यो जाम खुलेको भएर आजको दिन लास्ट भिडभाड छु। अब के भन्ने खै। दाजुले कस्तो मजाले लेख्नु भएको रहेछ क्या, जुत्ता झुन्डाएर हिँड्नु भयो एउटा। सन्तोषी सदा खुसी सुखी, असन्तोषी सदा दुखी भनेर लेख्नु भएको छ। हेलो साथीहरू, good afternoon and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको कुशल मङ्गलताको कामना गर्दछु। यो हो मुग्लिन टाइम अपडेट 2 PM 2 बज्यो। अब यहाँबाट नारायणघाटसम्मको 35-36 किलोमिटरको यात्रा हुँदैछ। यो बाटो चाहिँ हिजो अस्ति दुई चारचोटि पहिरो खसेर व्यापक रूपमा खुल्ने बन्द हुने भइरहेको थियो होइन। अहिले रिसेन्टली आजबाट खुलेको छ। हेरौँ के छ यसको अपडेट, के के भइरहेछ, कस्तो छ, यात्रा गर्न कतिको सहज छ, जोखिम छ के छ, त्यो कुराहरू देखाउनेछु। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यो जाम खुलेको भएर आजको दिन लास्ट भिडभाड छु। अब के भन्ने खै, मतलबै छैन, मतलबै मनोमानी चलिरहेछ। गर 35 किलोमिटर हो मुग्लिन। खहरे खोला, खहरे खोला होइन, तुइने खोलामा हो योभन्दा अगाडिपट्टि। धेरै नेपालीहरूको मेहनत रगत पसिनाले बनाएको बाटो हो यो। यसले नेपालका प्रमुख दुई राजमार्ग, पृथ्वी राजमार्ग र महेन्द्र राजमार्गलाई जोड्ने गर्दछ र बेला बेलामा पहिरोले विध्वंस मचाउने गर्दछ। यसको मुख्य कारण भनेको यो कटाई हो। यसको कुनै पनि भित्ताहरूको कुनै पनि रकको डिटेल फिजिबिलिटी स्टडी भएको छ जस्तो मलाई लाग्दैन होइन। त्यो नभइकन यसरी काट्दाखेरि होइन बेला बेला पहिरो त गइरहन्छ। अब कि त यो चट्टानको स्वरूप कस्तो छ, कतिको अडिन्छ, त्यो अनुसार होइन पहिला स्टडी गर्नु पर्यो अनि काट्नु पर्यो। यही हो ल। पहिरो गएको ठाउँ तुइने खोला, यो त सर्लक्कै झरेछ नि। राइट, अझै सोरेर भ्याइरहन्छ। झरिरहेछ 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 हौ, झरिरहेछ। राइट, कस्तो डरलाग्दो भएर बसेको छ, लास्ट डरलाग्दो भएर बसेको छ। खत्तम छ, खत्तम स्थिति। यसका लागि गर्नु के पर्ने हो भन्दा अब त्यो पहिरो खस्यो, यो पनि खस्छ त कुनै बेला त। यस्तो त काट्नुहुन्न क्या, यस्तो काट्नुहुन्न, यस्तो धराप काट्नुहुन्न, मेरो विचार है। म यो विषयमा विशेषज्ञ त होइन, विशेषज्ञ, तर पनि अब त्यो जोखिम भयो भने त्यहाँनिर खोलामा त्यसको दुवै साइडमा हाम्रो हाइड्रो पावरको इन्जिनियरिङ हुन्छ नि, अनि त्यो ड्यामको साइड साइडमा डाँडा अड्याउनेवाला, त्यो चाहिँ गर्न सकिन्छ। महँगो हुन्छ होला तर गर्नु त पर्यो। अब धन्न यो वर्ष चाहिँ त्यस्तो ज्यान स्यान क्षति भएको भन्ने खबर चाहिँ आएन, त्यो एकदमै राम्रो हो। अघिल्लो वर्ष चाहिँ दुईवटा बसै यहाँ अगाडिको खोलाले बगाएर बसै नभेटाएर मान्छेहरू होइन कति धेरैजनाले चाडबाडको बेलामा ज्यान गुमाउनु परेको थियो। काली खोला पुल अब यो पनि सेम त्यस्तै त छ नि, झर्छ क्या यो झर्छ। जति पनि बनाएर बनेको संरचना छ सब यो धराप छ, धराप। ल हेर्नु त, त्यति अलिकति खसेको पहिरो पनि नथाम्ने गरी के बनाएको हो त त्यो? ज्ञान त रहेछ नि यहाँनिर पहिरो खस्न सक्छ भनेर। टोपे खोला पुल, ए यहाँ पनि खस्या रहेछ पहिरो। हो त, पानी शुद्धै आउँदो रहेछ। धेरै वर्षको मेहनतपछि यत्तिको भएको थियो यो बाटो होइन। अब वर्षैपछि दुःख दिइरहेपछि राम्रो बनेछ यो बाटो भन्न त सकिएन नि त, हाम्रो अध्ययन पुगेन यो बाटोमा। केरै केरा छ त यता, माथि माथि लगाउनु पर्यो। केराले पनि धेरै बाढी पहिरो रोकथाम गर्छ, नियन्त्रण गर्छ। आनन्दले अगाडि बढौँ। गर्मी गर्मी छ मौसम। दाजुले ब्याग चाहिँ ढल्काउनु भएको छ। यतातिर चाहिँ केही समस्या छैन, आनन्दै छ। नेपालका राजमार्गहरूमा बाटोहरूमा यात्रा गर्नु अगाडि दुई चारचोटि घोरिएर सोच्नुपर्ने भयो। यो हो जलबिरे पुल, यहाँ माथि छ जलबिरे लामो झरना, जलबिरे झरना खतरा ठुलो छ झरना। ल रोकेर अथवा बाइक लिएर गाडी लिएर माथिसम्मै जान सकिन्छ मजाले। अहिले मसँग समय पर्याप्त छैन, नै भने मेरो एउटा बस्ने डेस्टिनेसन त्यहाँ हो, जक्सन पोइन्ट। यो बाटोमा हाम्रो मेहनत इन्जिनियरिङ पुगे छैन भन्ने कुरो उदाहरण यहाँनिर पनि छ अर्को। दाजुले कस्तो मजाले लेख्नु भएको रहेछ क्या, जुत्ता झुन्डाएर हिँड्नु भयो एउटा। सन्तोषी सदा खुसी सुखी, असन्तोषी सदा दुखी भनेर लेख्नु भएको छ। अगाडि ओम पनि गराउनु भएको रहेछ। यहाँ ओभरटेक गर्नु मिल्दैन, सिङ्गल लाइन छ। त्यहाँ चाहिँ मिल्छ, यहाँ डट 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 लाइन छ। अनि त्यो ओभरटेक गर्ने बित्तिकै स्वाट्टै उता छिर्न हुन्न होइन। ओभरटेक गर्नु भनेको यो लेनमा हिँडिरहेका गाडीहरूलाई डिस्टर्ब नगर्नु हो क्या। अनि उसले ब्रेक लाउनु पर्ने र अगाडि आएपछि त त्यो के ओभरटेक भयो त, त्यो त डिस्ट्र्याक्ट भयो। डुम्रे खोला पुल, यता बगिरहेछ त्रिशुली। यस्तो घाम चर्किरहेछ होइन, नारायणघाट पुग्दा गर्मी हुनेवाला छ। अगाडि छ ल्यान्ड क्रुजर टिएक्स। गाडीमा नि कम्फर्टेबल चाहिँ हुने हो, तर जुन ट्राभलको फिल हुन्छ त्यो चाहिँ खासै नहुने क्या। अब एसी लाएर बस्यो, म्युजिक बजाएर, अब बाहिर के कसो केही थाहै हुँदैन, गर्मी हो कि जाडो हो कि। बाइकमा चाहिँ रियल टाइम रियल फिल हुन्छ। अनि यो थ्रोटल यो बटार्नेवाला होइन, यो चाहिँ गजब हुन्छ क्या। अब धेरैजना ट्राभल गर्ने भयो भने चाहिँ कम्फर्टेबल चाहिँ हुन्छ। अनि जुन भिजन साइड छ गाडीको भनेको अगाडि मात्रै हुन्छ क्या, आकाश हेर्न पाइन्छ, बादल घाम हेर्न पाइयो होइन। दाजु त पुरै पारामा मलाई प्रेसर दिनुभएको त हर्न बजाएर। म पनि हिँडिरहेको छु दा 60को स्पिडमा। वीर गोर्खाली दाजुलाई भेटाउनु पऱ्यो ल। नारायण घाट, पौवाटार, ठाँटी पोखरी, आँप पिपल, हर्मी, पाण्डेबेसी, कता कताको नाउँ हो यार यो? मैले सुनेको त नारायणघाट मात्रै भयो त यार। कहाँ जाने गाडी रहेछ? मजाले तल नदी बगिरहेको छ। बाटो चाहिँ त्यति मात्र हो टेन्सनको होइन, यता त्यता खासै त्यस्तो भइरहेको छैन। अब कहिले कहाँ भइरह कहिले कहाँ भइरह फेरि हुन त। अनि यो बाटोमा अर्को कुरो कहीँ कहीँ दबिसक्यो होइन, अनि कहीँ कहीँ टालो हाल्न थालिसक्यो क्या, कस्तो नमजाको कुरो क्या, लेभल बिग्रिसक्यो क्या, त्यसलाई भन्छ टालो हाले। त्यसले लाज मात्रै छोप्छ। हो यो उताको लेनमा हालेको छ जुन, त्यो टालो हो त्यो। यो भयो है कत्रक्क। 2-4 वर्ष पनि नखप्ने पिच हामी के गर्छौँ होला है। खोर खोला पुल, खोर खोला। यो हो 10 ढुङ्गा मदन आश्रित पार्क। हरे खोला पुल। गर्मी भयो अब होइन, यत्रो एरो दिएर वान वे हो यताबाट भनेर हाने उताबाट गइरहेको, के भन्ने हो कस्तो। अब यता लगाएपछि होप्प गर्मी हुन्छ क्या, तराई तराईवाला। आहा, लास्ट खतरा बाटो छ अहिले त, यो खाल्टा खाल्टा परेछ। दाइले हात दिँदै हुनुहुन्छ, अब जानै पर्यो जसरी। जाउ जाउ भनेपछि कुद्नु परेन। यो हो रामनगर।
वीरगञ्ज 113, महेन्द्रनगर 551। अहो, महेन्द्रनगर जाने हो भने आज कहाँसम्म पुगिन्छ? बुटोलसम्म। गाह्रो छ यार त्यो बाटो पनि। यसलाई भन्छ होला बाइपास चोक। यताबाट ठ्याक्कै पुगिन्छ नारायणघाट बाइपास गरेर पारस बस पार्क, यहाँबाट पुगिन्छ नारायणघाट बजार पुलचोक। पहिला पहिला सुरु सुरुमा नारायणघाट मलाई यस्तो नौलो लाग्थ्यो। खास ठुलो छैन नि नारायणघाट, नारायणघाट सानो छ यति, ठुलो चाहिँ चितवन हो नि त। अनि हाम्रो सबैको मुखमा चितवन भन्दा अगाडि नारायणघाट भन्ने आउँछ नि त यात्रा गर्नेहरूको। खास चितवन हो नि, नारायणघाट भनेको त्यति यो रोडको बजार मात्र हो, घाट भयो त्यो त खालि नारायणीको। तर खतरा भन्दै विकसित हुँदैछ नेक्स्ट लेभलमा चितवन। पोखरा बस पार्क चितवनमा छ, बागलुङ बस पार्क चाहिँ पोखरामा छ। गर्मी अगाडि छ हाम्रो ग्यासवाला दाजुको ट्याङ्कर। यतिको मौका पाएको बेलामा बडम अगाडि आइपुग्यो नारायणघाट चितवन। यही भयो यो रोड अब यस्तै छ। यहाँबाट लेफ्ट गयो भने हामी हेटौँडा गइन्छ, राइट गयो भने हामी गइन्छ बुटोल, तल पुलचोक पुगेर। अहिले चाहिँ मजाले यात्रा गर्न सकिन्छ रोड, पहिरो पन्चिसक्यो होइन। अनि अब झर्ने जोखिम चाहिँ म देख्छु अझै, त्यो भएर यसो बुझेर यात्रा सतर्कता भएर अपनाउनु होला, सतर्कता अपनाउनु होला। ओके, अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विद्युत बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्।